तपाईँको रिसेन्टली अस्ट्रेलियाको भिजा रिफ्युज भइसकेछ र तपाईँ पिसिएल डिप्लोमा होल्डर हुनुहुन्छ र तपाईँले अस्ट्रेलिया गर्दाखेरि भर्खरै डिक्लाइन भयो तपाईँको एप्लिकेसन भने यो भिडियो तपाईँको लागि हो। तपाईँ यदि कुनै पनि तरिकाले या कुनै पनि हालतले तपाईँ अस्ट्रेलिया जाने ड्रिम देख्नु भएको छ भने यो स्पेसल भिडियो तपाईँको लागि हुन गइरहेछ। किनकि तपाईँले यदि पिसिएल पास आउट हुनुहुन्छ, 2022 pass out हुनुहुन्छ भने तपाईँले युकेमा आएर वान इयरको चाहिँ डिप्लोमा गरेको स्टुडेन्टलाई वान इयरको टपअप कोर्समा चाहिँ युके युनिभर्सिटीले चाहिँ ब्याचलर कम्प्लिट गराइदिन्छ र त्यसपछि after one year you are eligible to apply once again for Australia. So UK आएर हामीले कसरी अप्लाई गर्ने र युकेबाट कसरी ट्रान्सफर गर्ने भन्ने कुरामा चाहिँ हामी लन्डनमा बसेर तपाईँहरूको समाधान गर्नेछौँ र हाम्रो लन्डन टिमले चाहिँ तपाईँको फुल्ली केस हेर्दैछ सुरुदेखि एन्डसम्म। सो यदि तपाईँको पिसिएल पास आउट हुनुहुन्छ र तपाईँ यदि रिफ्युज हुनुभएको छ अस्ट्रेलियाबाट भने तपाईँ युके आएर चाहिँ टपअप कोर्स गर्न सक्नुहुन्छ। वान इयरमा तपाईँको ब्याचलर कम्प्लिट हुन्छ र तपाईँले नेक्स्ट फर्दर आफ्टर वान इयरपछि तपाईँले मास्टर कोर्स या डाइरेक्ट ग्रेजुएट डिप्लोमा जस्तो ट्रेनिङ कोर्सहरू गरेर तपाईँ अस्ट्रेलियामा अप्लाई गर्न सक्नुहुन्छ। किनकि एकचोटि रिफ्युज भइसकेपछि कुनै पनि युनिभर्सिटी इन्स्टिट्युटले चाहिँ तपाईँलाई सेकेन्ड टाइम अप्लाई गर्नको लागि सिओई पक्कै पनि दिँदैन। सो यो गोल्डन अपर्च्युनिटी हो। आजै करियर विङ्स पुतली सडक आउनुहोस् र युके टु अस्ट्रेलिया ट्रान्सफर गर्ने प्रोसेस आजैबाट स्टार्ट गर्नुहोस्। धन्यवाद।